चन्द्रघुमीको अब कोठामा चाहिँ एउटा डोल्माको चाहिँ चित्र लेखिरहेको थियो अरे। अनि त्यो चित्रमा चाहिँ उहाँले चन्द्रघुमीले चाहिँ प्रार्थना गरेछ, मोलाम गरेछ है, प्रणिधान गरेछ। ल त्यो प्रार्थना गर्दाखेरि त त्यो भित्तामा लेखेको चित्र त बाहिर निस्केर चाहिँ अनि ल तिमीलाई के चाहियो भनेर भन्दाखेरि मलाई चाहिएको भन्दा यो यस्तो बुढी आमा दुखी आमा यस्तो यस्तो रहेछ भनेर सबै कथा सुनाउँदाखेरि ल सुर्ता गर्नु पर्दैन, त्यो आमालाई दिनको लागि म तिमीलाई केही चिज दिन्छु भनेर चाहिँ जति पनि ताराले लगाएको अब गरगहनाहरू थियो, अमूल्य रत्नहरू, अब ताराको गहनाहरू थुप्रै अमूल्य रत्नहरू हुन्छ, त्यो सबै रत्नहरू चाहिँ फुकालेर चन्द्रघुमीको हातमा दियो अरे। ल त्यो आमालाई यो दिएर पठाउनु हो भनेर। अनि त्यो सबै गरगहना फुकालेर दिइसकेपछि तारादेवी त फेरि भित्तामै चित्रमा गएर टाँस्यो अरे। त्यसो भए यसो हेरेको त त्यो चित्रमा त अघि त पहिले त पुरै गरगहना थियो अरे, अब निकालेर दिइसकेपछि के भयो अरे, चित्रमा त अहिले त गरगहना विहीनको चित्र भएछ अरे कि। त्यसले गर्दा त्यतिखेर एउटा।